केही पनि नि सम्झेको छैन। मैले कति कुरा के के बोलिरहेको छु पनि म ठेगानमा छैन। एक हिसाबले विषय नगर चिल्ली मालिक भन्ने एउटा कविता थियो नि, त्यस्तै भइसक्यो म त। त्यही भएर नै घर छ। त्यस्तै गरी तनाव लिएर नहिँडे भए त घरै हुँदैन थियो। देखाएको भन्दा बढी गरेको छु मैले त, अझ मेरो त बढी हो, कसैलाई थाहा छैन।
सुनाउनु कतिलाई त थाहा नहुन सक्छ नि त, सुनाउ।
मैले त भन्छु प्रायः मेरो मिडियामा मैले भनि नै रहेको छु। मेरो जीवन यदि कोही मान्छेले म जस्तै सामान्य मान्छे यो के हो र यसका फ्याँ फ्याँ गफ भन्नु होला, कतिलाई लाग्ला। ए जितुजी तपाईँ मेन रोल हो, हिरोले तपाईँलाई त्यही अनुसार बस्नुहोस् न, खाना भन्ने बित्तिकै जुरुक्क उठेर नजानु न लिन भन्नुभयो होइन। आउँछ तपाईँलाई ल्याइदिन्छ स्पोर्टको भाइले भन्नुभयो।
आफै
यदि दिन त बस गमक्क खुलेर भाइ लियो भने अब आफूलाई के थप्नु मन लाग्छ, त्यो भाइको त गइसकेको हुन्छ, फेरि जुरुक्क गरेर लिएर आइन्छ, फेरि आफै गएको।
चित्त नबुझ्ने होइन,
पछि कपिल दाइले तपाईँसँग नसकिन्न चाहिँ जे के गर्नुहोस् भन्नुभयो। त्यस कारण म त्यो स्वभावको मान्छे हो। त्यसकारण बाहिरदेखिका राम्रा छन्, राम्रो हो, तर मलाई व्यर्थै बिहा गरेछु, आहा श्रीमती बिर्सेर यिनीहरूसँग चाहिँ मतलब अगाडि बढ्न पाए हुन्थ्यो भन्ने चाहिँ सोच आएन। हिरोको भइहाल्यो, अलि पछि चाहिँ साथी नत्र भिलेनको चम्चा, काम गर्ने नोकर, त्यति त हो नि हामीले पाउनु त। अनि गानामा गयो एउटा सर्दिनँ भाइ कहाँ हुन्छ भाइ तिमीहरू रियाक्सन दिएर भन्ने सुरुवातमा हुन्छ नि त, के के भन्नुभयो दर्शकहरूले आजभोलि त हेर्ने चले हेर्दा जसले नि कथा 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 भन्नुभयो। हामीले यो कुरा भनिसक्यौँ, यो कथा पुरै छँदै छैन ट्रेलरमा। ए त्यो वर्षा भनेको थिएँ नि सुरुमा, तर उस्तो थिएँ फेस चाहिँ उस्तो थिएँ भने तर कस्तो कस्तो फोटो राखेको भने हेर्नु कस्तो अर्कै छ।
हो कि भनेर अनि श्रीमतीको आँखामा नि डुब्नु भएको रहेनछ तपाईँ फिल्ममा।
हो मेरो बुवा हो, मेरो बुवा जस्तो लाग्यो मलाई उयो यो कोठीले।
तपाईँको बुबा?
ल देखाउनुहोस् त।
बुबा I think मान्न सक्नुहुन्छ तपाईँले उहाँलाई।
ए म त ए आमा नि मेरो दादा माननीय मन्त्रीज्यू। अहिलेका यङ केटाहरू के छन्, सब फिल्टरवाला फोटो हेरेर लाइक हाने छन्, फेरि रिक्वेस्ट पठाछन्, पछि साँच्चीकै हेर्दा ठन्डा राम गाला थपडाइरहेछ, अर्कोले मही खाइदिइरहेछ, यता बुवा बित्नु भएको छ, यो त हिरोइनसँग नाचिरहेछ, के भइरहेछ मान्छेलाई?
के एउटा टाइममा प्रियङ्काजीले एउटा गालामा किस खाने, अर्को गालामा वर्षाजीले झापड हान्ने।
अँ एकदम कस्तो
कुन गाला भाग्यमानी, कुन गाला के हो?
यो एउटा गाला भाग्यमा नि यो यसको म भन्छु।
देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछ उहाँहरूको मन। Welcome to Celeb Chat Zone. म छु अमिषा रिसाल र यही असार 5 गतेबाट देशैभरि प्रदर्शनमा आउँदैछ फिल्म I'm Jit Bahadur र यसै फिल्मका निर्माता तथा अभिनेता जितु नेपाल आज हामी माझमा आइसक्नु भएको छ। उहाँलाई स्वागत गर्नु अगाडि हाम्रो स्पोन्सरहरूलाई थोरै सम्झौँ। हामी सम्झिन चाहन्छौँ प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स, ढुकढुक होइन ढुक्खौँ। त्यस्तै गरी सोफा पार्टनरको रूपमा हुनुहुन्छ sofa hub Kathmandu and Gamalagarh. So अहिलेको क्रममा ढिला नगरिकन स्वागत गरौँ जितु नेपाल, जो I'm Jit Bahadur भन्दै आइसक्नु भएको छ सूत्रको सेटमा। स्वागत छ sir, thank you so much for your time.
नमस्ते नमस्ते, आराम sir, thank you एकदमै।
ल बाँकी कुरा बसेरै गरौँ।
हजुर सधैँ यो सोफा र यो टेलिभिजनमा विभिन्न क्लिप्सहरू हेरेर हुन्थेँ, आज आफै आउन पाएँ, एकदम धन्यवाद।
ओके, फेरि पनि स्वागत छ सर तपाईँलाई।
Thank you, धन्यवाद एकदमै।
सो भागदौड धेरै भइरहेको छ, तर पनि अब असार 5 I'm Jit बहादुरको साथ।
हजुर I'm Jit Bahadur, त्यही भनाइ छ अहिले मेरो।
के छ जित बहादुर भनौँ, जित बहादुर भनौँ कि हजुरलाई अहिले म पुरै?
अहिले त जे भन्दा नि त जितबहादुरै भन्दा हुन्छ।
घरमा चाहिँ के भन्नुहुन्छ अहिले?
घरमा त म बाबा छु होइन।
होइन, टाइम नदिएको भन्ने कतिको गुनासो हुन्छ, किनकि जति पनि टाइम छ तपाईँले फिल्म नै मेरो दुनियाँ हो भनेर अहिले तपाईँ लागिराख्नु भएको छ क्या।
ए त्यो त अब
जुन तरिकाले तपाईँले लाग्नु भएको छ, परिवार पनि बिर्सिनु भएको छ जस्तो लाग्दैछ क्या।
भयो नि, मैले केही पनि नि सम्झेको छैन। मैले कति कुरा के के बोलिरहेको छु पनि म ठेगानमा छैन। एक हिसाबले विषय नगर चिल्ली मालिक भन्ने एउटा कविता थियो नि, त्यस्तै भइसक्यो म त। अलिकति तनाव, चाँडो तनाव लिने मान्छे हो म। अब घरको सवालमा घरले सबैले सहयोग गरिरहेछन् मलाई बिचरा एकदमै, सबैजनाले, छोराछोरीले पनि, बुढी श्रीमतीले पनि। घरमा उनीहरूलाई थाहा छ यो टेन्सनमा छ, तनावमा छ भन्ने कुरा, किनभने एक प्रकारको फिल्मी नै परिवार हो मेरो, त्यही भएर नै घर छ। त्यस्तै गरी तनाव लिएर नहिँडे भए त घरै हुँदैन थियो नि।
अवश्य पनि। सो अब फिल्ममा पनि होइन, एउटा अभिनेताको, एउटा कलाकार बन्नको लागि गर्नुपर्ने मेहनत चाहिँ फिल्ममा छर्लङ्ग देखाइएको छ। अब नर्मल अडियन्सलाई लाग्छ लाइमलाइटमा छाएको छ, पर्दामा आएको छ, कस्तो राम्रो लाइफ, तर त्यो बिचको स्ट्रगल कसैलाई पनि थाहा हुँदैन, जुन चाहिँ यो फिल्मले छर्लङ्ग देखाउँदैछ होइन।
हजुर हजुर एकदमै।
अरू कस्तो छ त यो फिल्म?
यो फिल्मभित्रै फिल्म छ। हिजो भर्खरै पनि यहाँ मेरो निर्माता निश्चल दाई अनि अर्को निरज भएर म भएर प्रिभ्यू हामीले डिसिएनमा प्रिभ्यूमा चलचित्र मजाले बसेर दिउँसो हेऱ्यौँ, एकछिन टाइम निकालेर। एकदम नै त्यो सिनेमाभित्रको सिनेमा छ। खालि यसले सेक्टर सिनेमाको समेटे पनि हरेक मान्छेको जीवन एउटा सङ्घर्षमय छ, दुःख छ, पीडा छ, त्यहीँनिर रमाइलो पनि छ होइन।
त्यसैले एउटा मान्छेको जीवन चाहिँ अर्थपूर्ण छ भन्ने खालको भाष्य छ यो चलचित्रमा।
ओके, अब तपाईँलाई मजदुरी गरेको देखिन्छ, बेल्चा हानेको देखिन्छ, यत्रो क्यारेटहरू बोकेको देखिन्छ। रियल लाइफमा चाहिँ जितु नेपालले आज जुन जितु नेपाल हुन सफल हुनुभएको छ, त्यो हुनको लागि के केसम्म गर्न पर्यो?
त्यो देखाएको भन्दा बढी गरेको छु मैले त, अझ मेरो त बढी हो, कसैलाई थाहा छैन।
फिल्ममा देखाइए जस्ता दुःख सुनाउनु, कतिलाई त थाहा नहुन सक्छ नि त, सुनाउ।
मैले त भन्छु प्रायः मेरो मिडियामा मैले भनि नै राखेको छु। म आज सङ्घर्ष गर्न आउँदाखेरिको त्यतिखेरको अवस्थामा म कलाकार बन्न आएको, जतिखेर टक्क टुक्क भन्ने कार्यक्रम थियो टेलिभिजनमा, जम्मा एउटा सिङ्गल नेपाल टेलिभिजन थियो कि रेडियो नेपाल थियो कि म रेडियो नेपालमा गएर नाटक दिन प्रतिदिन होइन अनि बाल कार्यक्रम बनाउनु गर्नु पर्थ्यो, अथवा कि टेलिभिजनमा आएर आजभोलिका कुरा त्यसपछि टक्क टुक्कमा मैले भन्नु पर्थ्यो, त्यति हो।
दुईटा मात्र।
त्यसभन्दा बाहेक अहिलेको जस्तो अवस्था थिएन। त्यतिखेर त्यहाँ खेल्न जानु, त्यहाँ खेल्न पाउनु नै सबैभन्दा ठुलो त्यो करोडौँ अरबौँ हुन्थ्यो त्यसको महत्त्व। पैसा भन्ने कुरा त हुँदै हुँदैन थियो, अब त्यतिखेरको अवस्थै त्यस्तो थियो। जुन काम म गर्न दिनभरि धाउँछु त्यहाँबाट केही पैसा आउँदैन, तर म आफू पनि पालिनुपर्छ, अझ त्यस्तै फेरि घरमा नि कमाएर लगेर दिनुपर्छ भनेपछि त त्यो सङ्घर्षको त चरम बिन्दुमा पुगिहाल्यो नि।
के के कस्ता कस्ता कामहरू गर्नु परेको थियो पेट पाल्नलाई? अब त्योबाट त पैसा आउँदैन थियो।
मैले नाइट ड्युटी गार्मेन्टमा काम गर्थेँ। मैले पछि अलि पछि अझ त्यो सुख पाएपछि तरकारी पसल राखेँ, त्यसपछि म रङ्गै लाउने काम पनि गरेँ, अनि मैले यस्तो वायरिङहरूको त्यो टेक्निसियनको असिस्टेन्टको काम गर्थेँ। कहिले मैले पेट्रोल पम्पमा तेल पनि हालेको छु, प्रायः सबैतिर काम गरेको छु मैले।
तपाईँ लगभग लगभग सबै नै काम गर्नु पर्यो।
सबै।
कहिलेदेखि चाहिँ प्रपर कलाकारिताबाटै बाँच्न थाल्नुभयो? कति वर्ष पछाडि कलाकारितामा लागेको?
सङ्गालो भन्ने बनाउनु भयो दिनेश दाईले, विमान चालक, त्यसपछिका ऊहरू भएपछि अनि म अलि रेडियो नेपालमा नि पहिले लग्यो दमन रूपाखेतीले, मलाई रेडियो लाइन चाहिँ दमन हो, म जहिले पनि सम्झन्छु। अनि त्यहाँ पनि नाटकहरू अनि दिन प्रतिदिन लेख्न पनि थालेँ मैले, त्यसपछि अलिकति भयो। अनि हामी यता गाई जात्रातिर पनि लाग्यौँ, गाई जात्रा क्यासेट पनि निकाल्न थाल्यौँ, अनि सबै कुरा गर्दै गएपछि चाहिँ अनि अरू काम गर्नु परेन त्यसपछि चाहिँ।
त्यो चाहिँ भयो। ओके, ट्रेलरमा जोडिँदै म सोधिरहेको छु होइन, ट्रेलरमा हिम्मत पनि हारेको छ नि त, यो नाटकले अरूलाई हँसाए घरकोलाई रुवाए भन्दै आफैले अब छोडौँ कि भन्ने जस्तो पनि बिचमा सोचेको छ, हिम्मत पनि हारेको छ जितबहादुरले।
हजुर, हो,
त्यस्तो हिम्मत कतिचोटि हार्न पर्यो जितु नेपालले?
मैले धेरैचोटि हारेको छु, मैले धेरैचोटि म यो लाइनै छोडौँ जस्तो पनि लाग्यो। म विदेशमा जाँदाखेरि सुरुमा जाँदाखेरि उतै बसौँ कि जस्तो पनि लाग्यो। धेरै पटक मैले यो लाइनबाट हुँदैन कि भनेर मैले धेरै पटक म निराशा भएको छु। तर फेरि होइन, गर्नु चाहिँ पर्छ भन्ने भयो।
पर्छ।
र धेरैवटा भएमा मैले कहिल्यै पनि कामलाई मात्रै महत्त्व दिएँ। मेरो जीवन यदि कोही मान्छेले, म जस्तै सामान्य मान्छे यो के हो र यसका फ्याँ फ्याँ गफ भन्नु होला कतिलाई लाग्ला, यदि मलाई कसैले पढ्छन्, मेरो कुरा साँच्चीकै सुन्छन् भने नि वास्तवमा अहिले पछिल्लो जेनेरेसनले बुझ्नै पर्ने कुरा छ। म तपाईँलाई भनौँ, म ट्रली मेन भएर ट्रली एक्लैले लिएर गएर विमान चालकमा देख्ने स्वयं दिनेश डिसी दाई गुरु अहिले मेरो विकास बोर्डको अध्यक्ष हुनुहुन्छ, उहाँलाई सोद्धा हुन्छ। म ट्रली चलाएको छु, यस्ता लाइटहरू म सबै उ गर्थेँ, म ट्राइपोड बोक्थेँ, म स्पटमा काम गर्थेँ, मलाई काममा इन्जोय लाग्थ्यो। मलाई सुटिङमा जान पाएँ भने मैले त्यहाँ के गरिरहेको छु, मलाई कसले हेला गरिरहेको छ, मलाई कसले के सम्झाएको छ, मलाई मतलब हुन्थ्यो, किन म सुटिङ गरिरहेको छु, म कलाकारसँग छु।
सुटिङमा त छ।
यो अवसर मैले पाउँदैन थिएँ, मैले नदेखेको सपना हो त्यो। त्यस कारणले मैले कति काम गरेँ। पछि त यस्तो पनि भयो, फिल्म खेल्दै जाँदाखेरि राम्रो पनि भयो, अब लास्ट आवरमा त ह्यारी कि प्यारी होइन त, म अझ त्यसमा मेन रोलमा चाहिँ अभिनय गरेको। अनि त्यो लगायत छक्का पन्जाका सिरिजहरूमा जब हामी अलिकति इस्टाब्लिस भयौँ, जिरे खोर्सानी हिट भयो, त्यसपछि हामी एउटा कलाकारको रूपमा बल्ल काम पाउन थाल्दाखेरि हजुरको त्यो लाइट देख्यो नि उठौँ उठौँ लाग्ने, ट्रली देख्यो भने ठेलौँ ठेलौँ लाग्ने, केही बोक्न पाए नि हुन्थ्यो। म त सिङ्गल त्यसै हिँड्दाखेरि कस्तो कस्तो अब म किन ठुलो मान्छे भएँ जस्तो लाग्थ्यो। ह्यारीको प्यारीको सुटिङमा अब साम्राज्ञीजी म गाउँमा सुटिङ गइयो होइन, अनि मलाई डाक्टर कपिल रिजाल दाइले निर्देशकज्यूले, ए जितुजी तपाईँ मेन रोल हो, हिरोले तपाईँलाई त्यही अनुसार बस्नुहोस् न, खाना भन्ने बित्तिकै जुरुक्क उठेर नजानु न लिन भन्नुभयो होइन, आउँछ तपाईँलाई ल्याइदिन्छ स्पोर्टको भाइले भन्नुभयो।
आफै
यति दिन त बसिङ कमक्क फुलेर भाइ लियो भने अब आफूलाई के थप्नु मन लाग्छ, त्यो भाइको त गइसकेको हुन्छ, फेरि जुरुक्क गरेर लिएर आएँ, फेरि आफै गएको।
चित्त नबुझ्ने होइन।
पछि कपिल दाइले तपाईँसँग नसकिन्न चाहिँ जे के गर्नुहोस् भन्नुभयो। त्यस कारण म त्यो स्वभावको मान्छे हो। मैले जीवनमा कामलाई कहिल्यै पनि सानो ठुलो पनि भनिनँ र काम गर्न कहिल्यै पनि अल्छी गरिनँ।
जुन कुराले आज म यहाँ तपाईँको सामु छु, मिडियामा बोलिरहेको छु। अब अहिले त जताततै मै बोलिरहेको छु,
अहिले त मात्र जितबहादुर नै छाइरहेको छ होइन?
मात्रै छ, जितबहादुरै छ जताततै।
अब जितबहादुर पनि अब ट्रेलरमा हेरिरहँदा जति सङ्घर्ष गरेर गाउँबाट सहरमा आएपछि जितबहादुर भएर छाइरहेको हुन्छ होइन? अब हिरोइनसँग कति रोमान्स गर्छ होइन? अब होइन, अब श्रीमती पनि बिर्सेको, परिवारै बिर्सेको अवस्था पनि देखिन्छ झलक झुलुक।
अब थाहा हुन्छ त्यो।
अब त्यो कतिसम्म सच्चाइ हो?
हजुर,
रियलमा चाहिँ यस्तो कहिले भएको छ, कोही राम्री हिरोइन, कोही राम्री केटी देख्दा ओहो मैले छिटो बिहे गरेछु, त्यो वाला फिल भएको कहिले त्यो भएको छ?
यस्तो छ, यस्तो मैले अहिले पछिल्लो समय असाध्यै साँचो बोलिरहेको छु, प्रायः म के कुरा लुकाउँदिनँ। त्यसले गर्दा अलिकति मान्छेहरू है नबोल्या भए पनि हुन्थ्यो भन्ने पनि छन्। म अब पछि क्षमा पनि माग्छु सबैसँग, मेरो स्वभाव नै त्यही छ। अहिले हजुरको प्रश्नमा ठ्याक्कै म असाध्यै उता भन्दिनँ, राम्री केटीहरू राम्री देख्दाखेरि आहा भन्नै लाग्छ, राम्रो पनि लाग्छ। तर मलाई केही विद्वान गुरुहरूले, मलाई केही दाईहरूले के सल्लाह दिनुभएको छ भने, राम्रा फुल जहाँ फुले नि राम्रा हुन्, त्यो फुल मेरै बगैँचामा ल्याउनुपर्छ, मेरो घरमा यो फुल ल्याउन पाए हुन्थ्यो भन्ने चाहिँ नसोच्नु। आहा कति राम्रो फुल फुलेको, त्यसैमा ठिक छ। त्यसकारण बाहिर देखेका राम्रा छन्, राम्रो हो, तर मलाई व्यर्थै बिहा गरेछु, आहा श्रीमती बिर्सेर यिनीहरूसँग चाहिँ मतलब अगाडि बढ्न पाए हुन्थ्यो भन्ने चाहिँ सोच आएन। त्यो सोच मेरोमा आउँदै आएन, म त्यतापट्टि छँदै नै छैन, सिधै कुरा। किनभने जुन चिजले मेरो लक्ष्यमा पुग्दिनँ म, जुन चिजले मलाई हानि गर्छ, जुन चिजले म अल्मलिन्छु मेरो करियरमा भने, म एउटा राम्री केटीसँग लभ गर्न, म एउटा राम्री केटीसँग रोमान्स गर्न, घर परिवार बिर्सिन म सिन्धुपाल्चोकबाट चप्पल लाएर आएको होइन नि। म त यहाँ कलाकार बन्न, एउटा राम्रो पर्फर्मर बन्न, एउटा राम्रो अब निर्माता बन्न, एउटा केही काम गरेर राष्ट्रलाई केही योगदान गरौँ भनेर आएको हो। त्यस कारणले यी चिजले मलाई डिस्टर्ब गर्छ। फेरि म मन एकदम सफा भएको मान्छे छु, म दिल दिया दर्द लिया टाइपको मान्छे छु। हेर्नुहोस्, मान्छेसँग चाँडो घुलमिल हुन्छु, मान्छेले मलाई चाँडै बुझ्छन्। बुझिसकेपछि त मान्छेले फेरि पछि उ गर्छन् होइन, कहीँ न कहीँ गएर कुनै पनि एउटा बाटोको अन्त्य त छ अवश्य।
अवश्य।
त्यस कारण मलाई लाग्छ म यता जाँदा मेरो बाटो यो ठिक छैन, म यता हिँड्छु, त्यही म क्लियर छु। मलाई त्यस्तो लाग्दैन।
लाग्दैन। भड्काउने कोही आए कि आएनन्? किनकि पछिल्लो समय त धेरै फ्यानहरू भयो होला नि तपाईँका, होइन?
त्यस्तो भड्काउने मेरो भगवान कृपाले मेरो बुवाले भन्नुहुन्थ्यो, तैँले जुन सोच राखेर हिँड्छस् त्यस्तै सोच भएको मान्छे फेला पार्छस् भन्नुहुन्थ्यो। हुन पनि हो, मैले त्यस्तो आजसम्म त्यस्तो मेरो जीवनमा नराम्रा मान्छेहरू कोही पनि भेटेको छैन। जसले पनि मलाई त ओहो दाइ तपाईँ त्यस्तो मान्छे भन्नुहुन्छ होइन, तपाईँ यस्तो राम्रो, यस्तो धेरै कन्ट्रोभर्सी पनि छैन, के छैन। अझ लौ त भने अहिले यो सिनेमाको विषयमा बोल्दै बोल्दै जाँदा कति कुरा उ भयो होला, नत्र म कसैको विषयमा पनि कुनै कुरामा पनि कुनैमा केही नबोल्ने, कसैलाई नराम्रो नगर्ने मान्छे हो म होइन। त्यस कारणले अब केही मान्छेहरूले भने होलान् केही कतिखेरको कुरामा होइन, हो कहिलेकाहीँ एसएमएस पनि आउँथ्यो होला, तपाईँ यस्तो उस्तो भन्ने हुन्थ्यो, म त्यसलाई सामान्य रूपमा लिन्छु।
ओके, अब ट्रेलरकै कुरा नै गरिरहेको छु, ट्रेलरभन्दा बाहिर छुइनँ म।
हजुर, आहा, हजुर,
ट्रेलरमा एउटा इन्ट्रेस्टिङ अर्को पनि पाटो छ कि होइन, प्रियङ्काजीले एउटा गालामा किस खाने, अर्को गालामा वर्षाजीले झापड हान्ने, कुन गाला भाग्यमानी, कुन गाला के हो
अँ एकदम कस्तो यो एउटा गाला भाग्यमा नि यो यसको म भन्छु, कस्तो राम्रो टेलर हेर्नु भएको रहेछ तपाईँले, एकदम thank you very much.
सुनाउन।
यो टेलरलाई हामीले बनाउँदाखेरि त्यतिखेर म संजोगले बम्बई थिएँ, एउटा अर्कै टेलर बनाउनु भएको थियो डाइरेक्टरले, अनि मेरो कार्यकारी निर्माता हाम्रो निश्चल कुँवर र निरजजी पनि जानुभएको थियो। गएपछि हामीले यसो हेरेपछि त वास्तवमा साँच्चीकै फिल्मभित्रको जे चिज हो त्यसको चाहिँ अलिकति टेलरमा देखाउनु भएको थियो उहाँले, जे थियो त्यो। हामीले विचार यो त कथा आयो यार, यसलाई ट्विस्ट गरौँ, के के छ हामीसँग भनेपछि मैले नै हो यो, यसले गाला थपडाएर छ, अर्कोले मही खाइदिइरहेछ, यता बुवा बित्नु भएको छ, यो त हिरोइनसँग नाचिरहेछ, के भइरहेछ मान्छेलाई भनेर हामीले त्यो बनायौँ।
ओके, एउटा टाइममा
त्यो एउटा प्रसङ्गमा त्यो गालामा किस गर्नुहुन्छ प्रियङ्काजीले, असाध्यै सान्दर्भिक छ, हजुरहरूले सिनेमा हेरेपछि थाहा पाउनुहुन्छ। र थप्पड हान्ने पनि सान्दर्भिक छ, त्यो करिब क्लाइमेक्सतिरको छ। अनि भएछ के भने म बिहान 4 बजे हामी बसन्तपुरमा सुटिङ गर्न गयौँ, त्यो बिहान 4 बजे चाहिँ त्यो भैरव थानमा सुटिङ थियो। अनि त्यसपछि 4 बजीदेखि 10 बजीसम्म सिन सक्ने, 10 पछि गाना गर्ने थियो हाम्रो सेड्युल। अनि वर्षाजी आउनुभयो 5:30तिर, अनि त्यो सिनहरू गरिरहेको थिएँ, रुनुपर्ने थियो, म अलिक भावुक थिएँ, सोचिरहेको थिएँ होइन, अब सबै मिलाउँदै थिएँ। हाम्रो डाइरेक्टर अब इन्डियन, उहाँले वर्षाजी म्याम इधर आइए, वर्षा म्याम गुड मर्निङ भनेर ठक्क लिएर गएर गफ गर्दै उता हँ हँ के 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 गफ अरे के गर्दै थिएँ, वर्षाजीले रियाक्सन दिइरहनु भएको थियो। मैले त के होला अब म आफ्नो धुनमा छु भनेर बसिरहेको थिएँ। सर्ट रेडी भयो, थप्पड हान्ने थिएन, ओके एक्सन भने उसले होइन, म यस्तो हेरे मलाई वर्षाजीले यहाँ हानेको भन्नुहुन्छ, म त झलल्लै करेन्टै लाग्यो भने मलाई झ्याम्मै साँच्चीकै है।
तिन लोक देखियो, साँच्चै हानिदिनु भएको थियो?
धन्य भगवान् के म रोइरहनु पर्ने थियो, यत्तिकै बसेँ कि अब किन हाने थाहा छैन, सक भएँ।
कट भन्यो उसले, ए यही चाहिए यही चाहिए thank you भन्यो। पछि वर्षाले दाइ सरी मलाई हान्नु भने चाहिँ डाँटाले प्लिज भन्यो, डाँटाले मैले भने हो मलाई त्यही चाहिन्थ्यो तपाईँको, आपका यही चाहिए था, मुझे मार्ने के लिए बोला था मैले, कोही बात नहीं ये आएगा आपको, ये कोही बात नहीं थप्पड भने। त्यसकारण त्यसरी गरेको हामीले यो एकदम राम्रो समय सान्दर्भिकमा छ। अनि हजुरले
प्रियङ्काजीको पाटो नि,
प्रियङ्काजीको पाटोमा चाहिँ प्रियङ्काजीको त एकदमै बोल्ड रोल छ यसमा होइन।
बोल्ड छ।
वर्षाजी त मेरो एज अ श्रीमती छोरी छँदैछ। एउटा त्यो सङ्घर्षशील व्यक्ति, त्यसको घरको बाउ, घरको अवस्था, अनि त्यो नारीले यस्तो छरी भूमिका वर्षाजीको, मलाई वर्षाजीको मैले धेरै फिल्म हेरेको छु, मैले आफ्नो फिल्म भएर भने होइन, सायदै यो फिल्मको तारिफ हुन्छ होला वर्षाजीको अभिनय र क्यारेक्टरमा। अनि प्रियङ्काजीको त यता सर आएपछिको त बोल्डनेस हो। त्यो सिन चाहिँ प्रियङ्काजी एकदमै प्रफुल्ल हुनुहुन्छ, उहाँको त्यस्तै कुरा भएपछि अनि मलाई thank you जित भन्ने हो, त्यो खालको छ।
ए त्यो खालको छ। ओके, रियलमा त्यो एउटा भनाइ छ के अर्को पनि मलाई कस्तो त्यो पनि मन छुएको थियो त्यो भनाइले चाहिँ होइन, कलाकार हुन कि त अनुहार राम्रो हुन पर्यो कि त बाउको पैसा चाहिँ प्रशस्त हुन पर्यो भन्ने छ।
तँसँग तेरो बाउसँग पैसा हुनु पऱ्यो।
त्यो खालको डाइलग तपाईँलाई कसैले हान्यो हानेन?
डाइलगले त हानेन नि, तर कति व्यवहारले हान्यो हान्यो नि मलाई त।
त्यो फिल कति गराएको, पैसा नि छैन तेरो अनुहार नि छैन भन्ने फिल गराएका
त्यो त डाइलग ठ्याक्कै तँ न तँसँग तेरो अनुहार दनुहार त कसैले भनेनन् होला। अब सिनेमामा त एउटा क्यारेक्टरमा छौँ होइन, वास्तविक जीवनमा चाहिँ त व्यवहारले भनिहाल्यो नि।
फिल भएको।
व्यवहारमा जाँदाखेरि अब हाइट थिएन, ऊ थिएन होइन, हामीलाई अलि राम्रो रोल नदिने, अब त्यो समय अनि कति म्याटर गर्थ्यो फेरि त्यो बेला होइन।
झन् त्यो समयमा त हाइट कति म्याटर गर्थ्यो, अनुहार बरु अहिले क्यारेक्टरमा गइन्छ
धीरज के अरे धीरेन शाक्य दाई, राई समाल दाई, शिव दाईहरूको जमाना, श्रीकृष्ण दाईहरूको जमानामा हिरो रक हेर्दै, अब हामी त खालि त्यही हिरोको भइहाल्यो, अलि पछि चाहिँ साथी नत्र भिलेनको चम्चा, काम गर्ने नोकर, त्यति त हो नि हामीले पाउनु त।
अग्लो हुन पर्यो।
अनि गानामा गयो एउटा सर्दिनँ भाइ गाउँछ भाइ तिमीहरू रेसन दिएर भन्ने
हुन्थ्यो त्यो खालको त छँदैन त्यो।
त्यो खालको हुन्थ्यो। अनि टेलरको कुरा हजुरले निकालिरहँदा र टेलरसँग रहँदा चाहिँ धेरैको कमेन्ट टेलरमा अलिअलि म आजभोलि त अहिले भ्याउँदा पनि भ्याउँदिनँ, हेर्दिनँ। सुरुवातमा हुन्छ नि त के के भन्नुभयो दर्शकहरूले, आजभोलि त हेर्ने चल्ने हेर्दा जसले नि कथा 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 भन्नुभयो, हामीले यो कुरा भनिसक्यौँ, यो कथा पुरै छँदै छैन टेलरमा। जे सिनेमा हो त्यो टेलरमा धेरै कम, त्यो खालि एउटा स्ट्रगल चाहिँ सही हो, त्यो नाटकको कलाकार जुन चलचित्रमा खेल्न आउँदाको कुरा हो, तर त्यहाँभित्र अर्कै कुराहरू छ।
स्ट्रगल चाहिँ सही
किनभने हामीले पनि त ट्विस्ट त गराउनु पऱ्यो नि, अनि हामीले पनि त अब एउटा यत्रो लगानी गरेका छौँ, त्यस कारण त्यो सबै कथा खुलेकै छँदै छैन, सबै अनुमान लगाइदिन्छन् कि दर्शकले, यस्तो हुँदो रहेछ, एउटा सहरकी भेट्दो रहेछ, गाउँकी बुढी बिर्सिँदो रहेछ, अनि त्यसपछि गर्दो रहेछ, धनी हुन्छ, गाउँ जाँदैन, यस्तै हो, के नेपाली फिल्म हेर्नु, कथा पुरै सुन्यो भन्नुहुन्छ हाम्रा दर्शकहरू।
छँदै छैन। सो अनुमान भइरहेछ
ठिक छ, हेर्नुहोस्, त्यो भन्ने मान्छे चाहिँ पहिले आएर हेर्नुहोस् भन्छु म।
तर त्यो छैन। ओके, अब फिल्ममा पनि अनुमान, रियलमा नि तपाईँहरूको हिरोइनहरूसँगको रिलेसन अनुमानै भइरहेछ। अब सुरुमा तपाईँले साथ दिएनन् भन्नुभयो, त्यस पछाडि दुवैजना हिरोइन आएर हामीले साथ दियौँ भन्नुभयो, फेरि अहिले तपाईँलाई एक्लै देख्यौँ।
अहिले साथ दिएर नि म एक्लो भएको, किनभने म अहिले एक्लै नि, किनभने साथ अहिले बिचरा साथ नदिएको छैन नि, साथ दिनुभएको छ। म अब त्यो प्रकाश दाईको सोमा एक प्रकारको एउटा ऊ थियो, त्यतिखेर म अलिकति आत्या थिएँ। मैले फेरि भनिसकेँ, मेरो दुईजना नायिकाज्यूहरूसँगको खालि यो एउटा फिल्म खेलाएर मात्रैको रिलेसन होइन, एकदमै पारिवारिक छु म उहाँहरूसँग, एकदमै नजिक छु। जस्तो प्रियङ्काजी त मेरो मुन्द्रा कमेडी क्लबको अध्यक्ष हो, वर्षा पनि आज मेरो बहिनी हो होइन, संजोग वर्षाहरू भनेको हाम्रा घर परिवारमा पनि आउने भेटघाट गर्ने हो। त्यस कारणले म उहाँहरूलाई मैले एकदमै धेरै अपेक्षा गरेको भएर म अलिकति हडबडाएको आत्तिएको मात्रै थिएँ।
एक्सपेक्टेसन मिट भएन।
अनि उहाँले हामीलाई भन्नुपर्छ नि, तपाईँ गएर कार्यक्रममै हो नि, के हो दाइ भन्नुहुन्थ्यो। अब यस्तै हो दाइको बानी भनी त्यो त्यतिखेरको सन्दर्भमा त्यतिखेर लागेको कुरा थियो। त्यसपछिका दिनमा यी अहिले प्रचार भइरहेछ। हामी हिजो अहिले हामी गफ गर्दै गर्दा पशुपति आरतीमा
होइन, एक दुई दिन सँगै देखियो, फेरि तपाईँलाई एक्लै नै देख्यौँ क्या पहिलाकै अवस्थामा।
होइन, अहिले त अहिले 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 अब कति कुरा चाहिँ कस्तो भने म फ्याट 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 सजिलो पनि छु नि त, अब महिलालाई अलिक गाह्रो पनि त हुन्छ, एक त गाह्रो पनि हुन्छ, यहीँ भए पनि मिलाउनु पनि पऱ्यो। फेरि त्यो होइन कि यही फिल्मकै प्रमोसनमा हिँडिरहने यतिखेरै सिनेमा रिलिज हुन्छ है समय दिनुपर्छ भने त छैन नि मैले फेरि। त्यस कारण यो त हामीले यतिखेर डेट राख्यौँ र न हामीले उ गरेको, अब उहाँहरू बाहिर जानुभयो भए के गर्ने? त्यहाँदेखि अझ अहिले त बिचरा प्रियङ्काजी सुटिङ छोडेर आउनु भएको छ पोखराबाट, उहाँ टिकाको छायाङ्कन गरिरहनु भएको छ। वर्षाजीले पनि सुटिङमा जानुपर्ने सुटिङ सार्नु भएको छ अहिले प्रिमियरसम्म बस्नका लागि। ठिक छ, अहिले उहाँहरूले आफ्नो क्षेत्रबाट गरिरहनु भएको छ, thank you, म त अहिले त आभारी छु।
आभारी हुनुहुन्छ। ओके, दुईजना व्यक्ति कस्तो, पाले पालो भनौँ न तपाईँको नजरमा।
वर्षाजी र प्रियङ्काजी,
प्रियङ्काजी कस्तो?
प्रियङ्काजीलाई म ज्याद्री नायिका भन्छु। प्रियङ्काजीलाई मैले सिनेमा लाइनमा आउने र आउँदै गरेका नव प्रतिभाहरूलाई, नव कलाकारहरूलाई आज हिरोइनको उचाइमा पुग्न चाहनेलाई म भन्छु, प्रियङ्का कार्कीलाई हेर्नुहोस्, उहाँलाई नपुग्दो के थियो त?
उहाँ चुपो लाएर आनन्दले बसेर ए म खेल्दिनँ भनेर चुजी भएर यो गर्दिनँ त्यो गर्दिनँ यस्तो गरिनुहुन्थ्यो होला नि। मैले एक शब्द गरेर मन्दिर कमिटीको अध्यक्ष हुँदै दाईहरूसँग काम गर्नु त राम्रो नि, भइहाल्छ नि दाई, कति इजिली हरेक चिज गरिरहनु भएको छ उहाँले। आज बिजनेस गरिरहनु भएको छ, आज फिल्म गरिरहनु भएको छ, एड गरिरहनु भएको छ, के गरिरहनु भएको छ, आफूले आफूलाई यति एक्टिभ यति व्यस्त राख्नु भएको छ र एकदम हरेक चिज मनले गर्नुहुन्छ उहाँ। डान्स गर्नुहोस् त्यस्तै राम्रो गर्नुहुन्छ, एउटा राम्रो म्युजिक भिडियो आयो त्यो पनि गर्नुहुन्छ। त्यस कारणले सधैँ नै आफूलाई सक्रिय राखिरहने एकदमै जुझारु बौद्धिक र बोल्ड नायिकाको रूपमा लिन्छु म प्रियङ्काजीलाई। उहाँ एकदमै मिजासिलो पनि हुनुहुन्छ। र वर्षाजीको सवालमा पनि वर्षाजी र मेरो स्वभाव चाहिँ अलिकति मिल्छ। हामी क्यामेरा देखेपछि बोल्न थालेपछि ब्ल्याङ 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 बोलिहाल्छौँ, के के भनिन्छ थाहा हुँदैन, चित्त दुख्छ बोलिहाल्छौँ, त्यसले अलिक असर चाहिँ पर्छ।
के बोल्ने त?
तर वर्षा इनोसेन्ट हुनुहुन्छ। र पछिल्लो समय मैले उहाँको फिल्म यो अलिकति मात्र हेरेँ, मैले पुरै हेर्न पाइनँ। म पाँच पाण्डवको सुटिङमा थिएँ मालती मङ्गलेमा, यस्तो राम्रो अभिनय गर्नुभएको थियो उहाँले। त्योभन्दा अगाडि चाहिँ मलाई साह्रै मन परेको चाहिँ तेलभिसा, तेलभिसामा कस्तो राम्रो गर्नुभएको। अब जात्रै जात्रा सिरिजदेखि लिएर सबैमा अझ अहिले यति धेरै परिपक्व हुनुभएको छ वर्षाजी त। म त यो फिल्ममा वर्षाजीले अभिनय गरेर देखेर मै छक्क परेको छु। किनभने इन्डियन डाइरेक्टर, पहिले त हिन्दीमा थियो स्क्रिप्ट, हामीले ल्याएर नेपालीमा बनाएको हो, किनभने स्क्रिप्ट उहाँकै हो, तर हामीले बनायौँ।
ए
अनि कति कुरा मैले सम्झाउन सकेँ कि सकिनँ, कति अब डाइरेक्टरले कसरी सम्झाउने, तर उहाँ आफैले स्क्रिप्ट पढेर कतिवटा सिन हामीले भनेको भन्दा डाइरेक्टरले भनेको भन्दा पनि फरक हिसाबले त्यो सिनेमालाई न्याय दिनुभएको छ। र उहाँको पनि एकदम नै राम्रो भूमिका छ। र वर्षाजी पनि एकदमै ट्यालेन्टेड र पछिल्लो समय असाध्यै इनर्जेटिक लाग्छ मलाई, राम्रो कलाकार।
राम्रो कलाकार। ओके, राम्रा कुरा हुँदै गर्छन्, केही आउट अफ कन्टेन्टतर्फ लागौँ।
लागौँ लागौँ, केही छैन।
केही गेमहरू छन् होइन? सुरुमा गाउँ खाने प्रश्न, दिमाग खाइरहेछ फिल्मले, अब थोरै गाउँ खाइदिउँ।
हस् हो, म त यसमा के हुन्छ, माफी चाहन्छु, म सक्छु जस्तो लाग्दैन तै नि।
धेर छैन, तिनवटा मात्र छ।
ओके, पहिले त खुब गाउँतिर हामी गर्थ्यौँ।
ओके ल जाउँ है त।
ल,
त्यो के हो गाईको चारवटा हुन्छ भने मानिसको दुईवटा हुन्छ?
त्यो के हो?
गाईको चारवटा हुन्छ भने मानिसको दुईवटा हुन्छ।
खुट्टा हो, स्योर जस्तो लाग्छ।
हो? स्योर जस्तो लाग्छ कि
स्योर हो नि, चारवटा खुट्टा हुन्छ, हाम्रो दुईवटा हुन्छ। अब अरू पनि त्यसको छ तर भने त्यही हो, तर खुट्टै हो।
खुट्टै हो? कन्फिडेन्टली?
कन्फिडेन्स त्यही त।
यति कन्फिडेन्ट त मिलिहाल्यो नि। ओके, अर्को छ।
आहा, फर्स्ट मिलाइ।
ल वाउ वाउ, त्यसै जित बहादुर हुनसक्छ नि।
पुरस्कार के के छ भन्नु है? त्यही त, कोही झोला देखिँदैन। आजभोलि त जताततै झोला दिने भएर मेरो घरमा त आज इन्टरभ्यू भएन भन्छन्।
ए
फेरि यो रमाइलो है फेरि।
ल ठिक छ, ल अर्को जाउँ त्यसो भए।
हजुर,
त्यो के चिज हो जसलाई मानिसले काट्छ बाँड्छ तर खाँदैन?
काट्छ बाँड्छ, फेरि कपाल काट्छ तर बाँड्छ, कपाल बाँड्छ त अन्त आज रोप्नलाई त मिल्छ नि है, तर हामीले बाँडेर मिल्दैन।
बाँड्छ तर खाँदैन।
काट्छ बाँड्छ, कि लुगा हुनु पऱ्यो,
त्यो नबाँडी पनि हुँदैन के,
कपाल काट्छ बाँड्छ,
तर खाँदैन।
खाँदै खाँदैन मान्छेले।
खाने चिजै होइन, खाने चिजै होइन, खाँदै चाहिँ गर्न सकिन्छ।
कपाल हुनुपर्छ कि एउटा कपाल बाँड्नेमा अलिक, म बाँड्नेमा गइनँ, काट्नेमा त गएँ गएँ सिधै। कुरा
हो
कुरा हो, कुरा काट्छ बाँड्छ, अर्को कुरा खाँदैन मान्छे हो।
हो हो, यो पनि हुनसक्छ, हुनसक्छ, तर यही हो भन्दा नि हुनसक्छ अर्को।
यो पनि हुनसक्छ है फेरि यसको उत्तर यही होला। मान्छेले के हो, काट्छ बाँड्छ, कुरा पनि काट्छ कुरा पनि बाँड्छ, तर कुरा अर्का खाँदैन। मैले
ठिक छ त, तपाईँले भनेको पनि ठिक छ। अझ मजाले चाहिँ तास,
अलि मिलेन होला। तास एक काट्छ बाँड्छ तर खाँदैन।
बट कुरा पनि हो जस्तो लाग्यो है।
म तासतिर तास, तर यो कुरा राम्रो हो नि, नयाँ नि त, व्यङ्ग्य पनि भयो साथ।
अँ कुरा अँ अँ के
मान्छे कुरा पनि काट्छ कुरा बाँड्छ नि सबलाई, ओहो हामी जस्तै त हो नि, तर अर्का कुरा खान्छौँ त हामी।
खाँदै खाँदैन।
ल नयाँ है तासको चाहिँ, ए ल thank you.
नयाँ, यो पनि ठिक छ, यसलाई पनि एड गऱ्यौँ हामीले।
तासको चाहिँ अब यसपालि धेरै वर्ष तास नखेले, छोए नछोए कति भयो कति भयो, त्यो भएर नि मैले यादै गरिनँ।
ए खेल्नु भएको छैन धेरै भयो,
खेल्थेँ म पहिले, अब अहिले समय छैन।
टाइम छैन। ल लास्ट वान है। त्यो कुन बस हो जसमा मानिस कहिले चढ्नै सक्दैनन्?
बस उठ बस
होइन होइन, सेन्स चाहिँ राम्रो छ है,
उठ बस बसभन्दा अगाडि कुन बस, बस कुन बस, अन बस, उठ्छ बस, बस्दैन, स्याबास, ए चढ्दैन बस,
सेन्स राम्रो छ। कहिले चढ्दैनन् क्या? स्याबास पनि हो, अझ दिवस पनि हो।
दिवस पनि हो,
तपाईँले त केही नमिलाउने त कुरै छैन।
उठबस पनि हो।
उठबस पनि हो, अब मान्नै पर्यो।
ल उठबस
ल मिलिसक्यो।
दिवस बस स्याबास, स्याबास त बास भयो नि त, बस स्याबास हुँदैन, दिवस चाहिँ एकदम दामी हो।
दिवस स्याबास, अझ दिवस र स्याबासलाई लिउँ है। दिवस चाहिँ रियल भयो। दिवस चाहिँ हो।
दिवस
ल ठिक छ, कस्तो दामी। ओके, सो अर्को सेगमेन्टतर्फ लागौँ अब।
हुन्छ,
अर्को सेगमेन्टमा जानु अगाडि हाम्रो यो प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सलाई सम्झिहालौँ।
सम्झाउँ, सम्झिनुपर्छ मलाई।
ढुकढुक होइन ढुक्क आउँ, ढुकढुक होइन ढुक्क आउँ। ओके,
ढुकढुक होइन ढुक्क हौ। ल
यो चाहिँ ढुकढुक होइन ढुक्क हो चाहिँ तपाईँलाई पनि। अब यो हेरेर चाहिँ तपाईँले को हो मान्छे चिन्न पर्छ, कसैको ओठ, कसैको आँखा, महिला त महिला नै हो, को महिला हो त?
कस्तो अब महिला हो, अब यस्तो टल्क्या पनि छ, चिनिन भने माफ गर्नु होला।
अब हिरोइन नै हो। ल तपाईँलाई क्लु दिएँ
प्रियङ्काजी हो कि जसलाई?
हो, स्योर?
हो स्योर।
चेन्ज गर्नुहुन्छ कि
प्रियङ्काजी र नीतिजी नै होइन, प्रियङ्काजी नै जस्तो लाग्छ मलाई।
हो?
हो नगर्ने, हेरिदिउँ।
चेन्ज नगर्ने? हेरिदिउँ, मिलेन भने?
मैले मिलेन नि अब के
मिलेन भने मिलेन। ल हेरौँ त्यसो भए, झोला कट हुन्छ नि फेरि।
ए अब हाम्रो अञ्जना होइन? हो अञ्जनाजी फोटै नहुने कस्तो खतरा कहाँ अब ल अर्कै गेटअपमा हुनुहुँदो रहेछ है।
ल
ठिक छ।
के छ उहाँको बारेमा कति जान्नुहुन्छ?
अञ्जनाजी एकदम राम्रो कलाकार नि, उहाँ एकदम भाग्यमानी पनि लाग्छ है मलाई उहाँको है। सिनेमा ब्याक टु ब्याक राम्रो भइरहेछ, राम्रो काम गर्ने मान्छे, अनुशासित जस्तो लाग्छ। अब मैले बोलाएको छु मेरो प्रिमियरमा, आउनुहुन्छ कि आउनुहुन्न, अब कता हुनुहुन्छ।
ए
यस राम्रो कलाकार हो
राम्रो कलाकार। ओके ल अर्को हेरौँ।
उहाँ।
तपाईँले चाहिँ चिन्नुहुन्छ जस्तो लाग्छ मलाई।
नायिका लेडिज हो कि जेन्ट्स हो नि गाह्रो भयो मलाई।
लेडिज नै हो नि स्योर।
लेडिज भनेपछि त
यो बेलामा पनि तपाईँले सायद देख्नु भएको थियो होला, यो बेलाको लुक पनि तपाईँलाई सायद छापिएको हुनसक्छ तपाईँलाई चाहिँ। अहिले उहाँ यस्तो देखिनुहुन्न, यो उहाँको 90s photo हो, बट हो कि होइन त?
गौरी मल्ल दिदी हो कि जस्तो लाग्यो। गौरी मल्ल दिदी होला, स्योर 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 स्योर।
स्योर हो त? छापिएकै छ? मिलेन भने सेकेन्ड पनि
मिलेन मिलेन नि, माफ
हेरिदिउँ त्यसो भए। वाउ वाउ, कस्तो
हो। आहा thank you. दिदी पनि आउनुहुन्छ, दिदीसँग मेरो फोनमा कुरा भइसकेको छ।
के छ दिदीको बारेमा?
मेरो दिदी त आदरणीय दिदी, दिदीसँग मैले एउटै स्टेज सेयर गरेको छु गाई जात्रामा। दिदी र लक्ष्मी दिदीले डान्स गर्नुहुन्थ्यो। हामी नेपाल टुर गरेका छौँ, धर्म सम्पत्ति लगायत फिल्ममा काम गरेको छु। दिदी अहिले कमेडीको जज महारानी हुनुहुन्छ, एकदम खुसी लाग्छ।
महारानी हुनुहुन्छ।
दिदीले मलाई असाध्यै माया गर्नुहुन्छ, मेरो प्रिय दिदी, आदरणीय दिदी।
ल अर्को जाउँ त्यसो भए।
चिनी है।
उहाँ को हुनुहुन्छ?
ए अस्तिको दाइ हाम्रो पवन मैनाली दाइ हो, टोपीले चिनिसक्यो।
अस्तिको को दाइ हो? हेरिदिउ त।
ल हेरौँ, ल मार खाया साथी, टोपीमा झुक्केँ म।
टोपीले। ल
दमन रूपा मेरो प्रिय मित्र साथी, अहिले उहाँ मेरी व्यवसाय बनाइरहनु भएको छ। मैले अघि भने त मलाई रेडियो नेपालमा दमनले लगायो।
के छ त उहाँलाई भन्न मन लागेको कुरा?
दमनसँग त्यही हो, अब दमन र म एक जमानाको जोडी हौँ। अब अहिले म अलिकति यता छु, उसले आफ्नो टेलिभिजनमा सिरियलहरू बनाइरहेछ। साथीभाइ हो, दुःखको साथी हो, म सम्झिरहन्छु, बेला बेला हाम्रो गफ हुन्छ। अब यो सिनेमामा सँगै काम गर्न सकिएन, अलिक त्यस्तै खालको वातावरण पर क्यारेक्टर त्यो थिएन। कुनै बेला फेरि हामी सँगै काम गर्नुपर्छ, काम गर्छौँ।
गर्नेछौँ। ओके ल अर्को जाउँ त। ल हो कि होइन त?
सीताराम, सीताराम कटेल अस्ति बाहिर जाँदाखेरिको फोटो जस्तो लाग्यो मलाई।
स्योर हो?
हो मार एउटा गोरु दिदी बाहेक केही नमिल्ने भयो क्या। हो हो सीताराम हो यो त, यति चिनिसकेँ।
हो ल हेरिदिउँ त।
हो त हो त नि, भाइहरू हुन् नि मेरा।
हो के छ उहाँ फेरि न्यायको आशले नेपाल फर्किनु भएको छ। तपाईँले स्ट्याटसहरू हेर्नुभयो भएन रिसेन्टली होइन?
ओ यो राइट कुरा गर्नुभयो हजुरले।
अनि धेरै कलाकारले उहाँको लागि बोली पनि राख्नु भएको छ। तपाईँलाई चाहिँ के लाग्छ यसमा?
अरू बोलिरहनु भएको के छ मलाई थाहा छैन। मैले अस्ति एउटा प्रोग्राममा चाहिँ मलाई लागेको कुरा चाहिँ फेरि फेरि सीताराम यताउता, मलाई खालि के हो भने यस्तो राम्रो कलाकार हो सीतारामको, म फ्यान पनि हो, भाइ हो र कुञ्जनाको पनि। त्यो भएर मैले अलिकति बनाएको थिएँ, सायद अलिकति चित्त दुखाइ पनि छ भने म क्षमा चाहन्छु। र उहाँको विषयमा न्याय पाउने कुरामा चाहिँ के हो भने यत्रो राज्यले यत्रो चाहिँ के अरे अडिट गरेर दुनियाँ गरेर उहाँले भनेभन्दा बढी मतलब गरेर चाहिँ प्रमाणित भइसक्यो होइन। जुन पैसा थियो त्योभन्दा बढी काम भएको प्रमाणित भइसक्यो हरेक एङ्गलबाट भने। एउटा कलाकारले यतिसम्म गर्न सको, यो योगदानै गरेको हो। अब यसलाई चाहिँ नि पार लगाइदिएर उसले जुन तिर्न पर्ने रकम चाहिँ तिर्दिएदेखि र अब तपाईँले जति गर्नुभएछ राम्रो गर्नुभएछ, हस्त सीतारामजी भनिदिए हुन्थ्यो नि त। कि त तैँले ठगिस्, यो गरिस्, यो होइन होइन बिले होइन, यति अरारको कामै भएको छैन भन्नु पऱ्यो।
यदि हो भनेर सबै भइदिएदेखि चाहिँ अब न्याय खोज्न भनेर एउटा कलाकार दुःख गरेर फाइल बोकेर हिँडिरहेको छ, चाँडोभन्दा चाँडो टुङ्ग्याइदिएर उसलाई कलाकारितामा फर्काइदिनु भए हुन्थ्यो भन्ने मलाई लाग्छ। मेरो एकदमै भाइ हो। कहिलेकाहीँ के चाहिँ हुन्छ भने कहिलेकाहीँ फाटाफुट्टा उ गर्दाखेरि तर मनले उसलाई कुञ्जनालाई केदारहरू हामी भनेको त एउटै समकालीन, मेरो त अझ मलाई दाइ मानेका भाइहरू हुन्, त्यस कारणले उहाँहरूको म सधैँ भलो चाहन्छु। खालि मलाई एउटै गुनासो चाहिँ कलाकारैमा मात्रै सीमित भइदिनु हुन्थ्यो भन्ने मेरो चाह हो, त्यति मात्रै हो।
त्यही हो। ल अर्को हेरिदिउँ त्यसो भए।
यिनी चाहिँ फुल राखिन्, फुल राख्ने कलाकारमा कि बुनु मुइचा भन्ने छिन् एकजना, अस्ति भर्खर मैले अर्कालदार गरेँ, त्योभन्दा माथि चाहिँ वर्षै हो कि जस्तो पनि लाग्छ।
फुल राखिन्।
ए होइन होइन, पाउनु पाउनु, ए मुन्नी, हाम्रो प्रियना आचार्य।
मुन्नी हो? प्रियना? ल हेरिदिउँ त।
हाम्रो कार्की सैलामा सँगै खेलेको।
मजाले अब तपाईँले गाली खाने हुनुभयो।
ए त्यो वर्षा भनेको थिएँ नि सुरुमा, तर उस्तो चाहिँ फेस चाहिँ उस्तो चाहिँ आउने है।
हो कि भनेर
तर कस्तो कस्तो फोटो राखेको भने हेर्नु कस्तो अर्कै छ।
अनि श्रीमतीको आँखामा नि डुब्नु भएको रहेनछ तपाईँ फिल्ममा।
फिल्मका श्रीमती अब के कट भनेपछि सिद्धिको नि।
त्यही त, फिल्ममा त होइन, रियलमा भन्दा बरु फिल्ममा त डुबिन्छ त नि।
डुबिन के अरे, म त डुब्दिनँ।
ए तर रोमान्स फेरि यता प्रियङ्काजीसँग छ नि त हौ, गाह्रो छ तपाईँलाई।
अनि त्यही त ल वर्षाको, तर मैले माथिबाट हेर्दा चाहिँ त्यस्तो देखेँ कि, किनभने मैले अहिले उहाँसँग काम गरेको छु नि त, हाम्रो प्रियनाजीसँग नि। मैले सुरुमा त वर्षा भनेको थिएँ नि, तर कस्तो पनि त्यो एकदम अर्कै रूप देखियो कि यहाँ फोटै डेन्जर राख्दा रहेछन् मान्छे झुक्किया छन्।
होइन। ओके ओके, ल उहाँको बारेमा भनिसक्नु भएको छ लगभग, केही थप्न मन छ भने थप्नुहोस्।
भनिसकेको छु मैले। एकदम वर्षा त अब एकदम प्रिय मान्छे, राम्रो कलाकार।
ल ल उहाँ को हुनुहुन्छ होला?
ला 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 ला, यो पनि मिल्ला जस्तो छैन। हाम्रो कलाकार
को हुनु होला?
त्यो दुर्बिनले हेर्दा श्रीकृष्ण श्रेष्ठ हो,
तपाईँले मान्नुहुन्छ, धेरै मान्नुहुन्छ जस्तो लाग्छ उहाँलाई।
श्रीकृष्ण श्रेष्ठ दाइ जस्तो लाग्यो मलाई।
हो, हेरिदिउँ कि चेन्ज गर्नुहुन्छ?
हो, हेरेँ हेर हेर, आफूलाई ढिलो भइसक्यो। हरिवंश दाई मार खायो दादा। हस्। योपालि पाँच पाण्डवमा मैले यो मेरो जीवनको कलाकारिता यात्रामा स्टेजमा चाहिँ दाइसँग सँगै काम गर्न पाएँ। दाइहरूकै मसाज पनि गरेँ हङकङ मकाउतिर, तर एउटै पर्दामा मैले एउटै क्यामेराभित्र रहेर अभिनय गर्ने, स्क्रिन सेयर गर्ने अवसर पाएर हिँड्छु। योपालि पाएँ। दाइ युधिष्ठिर, म भीम, पाँच पाण्डवमा दाइसँग यति मजाले खुलेर काम गर्न पाइयो, यति खुलेर अझ नजिक हुन पाएँ, यस्तो रमाइलो भयो। केही समय लाग्यो हाम्रो सुटिङमा, एकदम धेरै ठुलो क्यानभास थियो। सुटिङ धेरै अलि लामो समय लागिराख्दाखेरि चाँडै सिद्धिने हुन्थ्यो भन्ने एकतिर लाग्थ्यो, एकतिर चाहिँ जहिले नै हरिदाईसँग भेट्न पाउँछु, हरिदाई हुनुहुन्छ जस्तो लाग्थ्यो कि मलाई।
पाउँछु भन्ने चाहिँ भयो।
दाई भयो, महेश त्रिपाठी भाइ, अर्को नयाँ सुशील सिटौला, आर्यन, म, हामी पाण्डवहरू यति रमाइलो गरी काम गऱ्यौँ। त्यहाँ फेरि दिपा दिदी है, अब इभा गिरीजी पनि थियो हुनुहुन्थ्यो। बहुत रमाइलोसँग हामीले योपालि पाँच पाण्डवमा काम गरेका छौँ। मेरो आदरणीय दाई मलाई यति धेरै माया गर्नुहुन्छ दाईले, हरेक काम गर्दा हरेक कुरामा मलाई दाईले भाइ राम्रो गर्नुपर्छ, राम्रो छ भाइ भन्नुहुन्छ। अहिले दाईले चिरञ्जीवी भव गरिरहनु भएको छ। हिजो भर्खर पनि मेरो दाईसँग कुरा भएको थियो।
ओके, ल अर्को हेरिदिउँ।
अब चिन्न चाहिँ चिनिनँ, मैले त चिन्दै नचिनिने भइहालेँ।
उहाँको हुनुहुन्छ,
अब यो त झनै चिन्न गाह्रो छ नि, कि सुनिल थापा दाई हुनुपर्छ, त्यो एकदम भएर यो चाहिँ चिनिनँ मैले अनुमानै लाउन सकिनँ।
चिन्नु भएन? ट्राई गर्नुहुन्छ कि?
सुनिल दाई एउटा, अब अर्को यहाँ मेरो बुवाको फोटो त राख्नुभयो नि तपाईँले, त्यो नि होइन हो, मेरो बुवा हो, मेरो बुवा जस्तो लाग्यो मलाई।
तपाईँको बुवा?
उयो यो कोठीले ल देखाउनुहोस् त।
ल बुबा I think मान्न सक्नुहुन्छ तपाईँले उहाँलाई।
ए म त ए आमा नि मेरो दादा माननीय मन्त्रीज्यू, ए मैले अहिले राखेको छु नि, अहिले भर्खर पनि कुरा गरेको थिएँ।
नाम त आएको थियो अघि।
पहिलेदेखि नै चिन्थेँ दाइलाई त। मुन्द्रे कमेडी क्लबमा गेस्ट बन्नु पऱ्यो भने दाइलाई फोन, ए भाइ म त के आउने यार, आउँदिनँ त्यस्तो कार्यक्रममा, मलाई म कमेडी गरेँ हिँड्नु, दादा आइसक्यो न भनी नभन्दै आइसक्यो। यस्तो रमाइलो एपिसोड छ त्यो मुन्द्रे कमेडी क्लब। अनि त्यही कार्यक्रममा यसो अलिकति आविष्कार केन्द्रलाई सहयोग पनि गर्ने भनेर अलिअलि यसो टोकन मनी एउटा उ गरेर दिएँ। दाइले सम्झिरहनुहुन्छ मलाई। अनि अस्ति म सिंहदरबारमा माननीय मन्त्री भएपछि म गएको थिएँ, त्यहाँ मिटिङ भइरहेको छ, सचिवहरू सबै, दाइले मलाई गरे व्यवहार देखेर अरू नै छक्क परे।
एकदम माननीय मन्त्रीज्यू हो नि त जे भाइ नि, ए भाइ यता आऊ भन्नुहुन्छ, अँगालो हाल्नुहुन्छ, मेरो भाइ हो यो भन्नुहुन्छ। एकदमै आदरणीय व्यक्तित्व। दाइको मैले किताब पढेँ, झनै खुसी लाग्यो। 4-5वटा किताब किनेर मैले अरूलाई दिएँ पनि।
ओके।
अब अहिले दाई एउटा नयाँ सोच नयाँ विचार लिएर आउनु भएको छ, अब एउटा ठुलो जिम्मेवारी पाउनु भएको छ। दाइले यो देशका लागि गर्नुहुन्छ, आफ्ना लागि केही पनि गर्नुहुन्न, त्यहीँ बस्नुहुन्छ, त्यहीँ सुत्नुहुन्छ, कति सरल जीवन छ। त्यही नै हो।
त्यही नै हो। ओके, अब सरल जीवनसँगै यो सेगमेन्ट सक्यो। अब लास्ट लास्ट छ।
सक्यो। यसमा म आएन मेरो नम्बर खासै है, दुईवटा त चिनी नि त, तिनवटा चिनी नि,
ठिकै छ, चिन्नुभयो, नचिनेको भन्दा नि वर्षाजी पनि चिन्नुभयो, गौरीजी चिन्नुभयो।
आधा आधा चिनी कोही कोही के अरे हो।
अब कमेन्ट कतिको पढ्नुहुन्छ होइन? ओहो
कमेन्ट पहिले पहिले पर्छ आमै एमएन।
ल पढ्नुहोस् त,
यो फोटो म त्यही हामी 5 पाण्डवमा जानुभन्दा अगाडि एउटा लुक्सको लागि हामीले त्यो गरेका थियौँ। एमन सरले हो धेरै नै ह्यान्डसम देखियो त हाम्रो जितुजीलाई, कुन फिल्टर हो, म त पायो भने खल्तीमै राखेर हिँड्थेँ यो फिल्टर, हाहा रे।
कुन फिल्टर हो? खल्तीमै राखेर हिँड्थे यो फिल्टर रे।
एमनजी र म जिस्किरहन्छौँ, एकदमै रमाइलो मान्छे हुनुहुन्छ। सँगै काम पनि गऱ्यौँ हामीले छमाया छपकै ए छक्का पन्जा सिरिजमा, लेख्न पनि हामी सँगै जान्थ्यौँ, एकदम रमाइलो मान्छे। कमेन्ट कहिले काहीँ पढ्छु, खोइ यो फिल्टर अरूले खिचिदिएको, फिल्टर राखेर खिचिदिनु भयो होला, म नि छक्क पर्छु, यति धेरै राम्रो म छँदै छैन।
फिल्टरले कस्तो काम गरिदिन्छ है है।
फिल्टरले त मान्छे धेरै झुक्किया छ नि, हामी अहिलेका यङ केटाहरू झुक्किया छन्, सब फिल्टरवाला फोटो हेरेर लाइक हाने छन्, फेरि रिक्वेस्ट पठाएछन्, पछि साँच्चैको हेर्दा ठन्डा राम।
ओके ल अर्कोमा जाउँ, अर्को कमेन्ट।
आहा, यो गोपाल अधिकारी दुईवटा गोपाल, एउटा त मेरो भतिजै भइहाल्यो, गोपाल अधिकारी ट्वाकेन्द्र यहाँ गौशाला बस्नुहुन्छ, अहिले त उहाँ उसमा बस्नुहुन्थ्यो, अब अहिले त उहाँ कनेटिकटमा बस्नुहुन्छ।
ल
म उहाँको घरमा दुईचोटि जाने अवसर पाइसकेँ। हामी यसपालि दिपकजी, दिपाजी, म हामी टुर गरेका थियौँ, आसिफजी, असिमजी, अनि हाम्रो त्यहीँबाट चाहिँ अरू साथीहरू पनि हुनुहुन्थ्यो।
कमेन्टमा चाहिँ रहेछ, होइन हौ कलाकार भएपछि अमेरिकन नै हुनुपर्ने रहेछ के हो, हाम्रो नेपालमा सानोमा देखे जति चिने जति उतै पो रहेछन्।
कमेन्ट त अब होइन, दुईजना भाइहरू त उतै बस्नुहुन्छ अहिले होइन,
उहाँ लगायत धेरै कलाकारहरू चाहिँ उता पहिलाको समयको धेरै कलाकारहरू उता सिफ्ट हुनुहुन्छ नि त, उहाँ किन कलाकारहरू चाहिँ नेपालमा बसिराख्नु भएको छैन होला?
उतै उतै हुनुहुन्छ, म त अब त्यहाँ गरेको।
उहाँको क्वेसनको एन्सर तपाईँ नेपालमै बस्ने कलाकारले कसरी दिनुहुन्छ?
के फरक पऱ्यो त, जहाँ बसे नि मन त नेपाली नै छ। आज अमेरिकामा होस् अथवा संसारको कुनै पनि कुनामा बसेका कलाकारले नेपाल बिर्सेका छैनन्, नेपाली बिर्सेका छैनन्, घर परिवार बिर्सेका छैनन्, धेर थोर कमाएर नेपालै पठाएका छन्, रेमिटेन्स नेपालमा पठाएका छन्। यहाँ भूकम्प जाँदा यिनै कलाकारले गरेका छन्, यहाँ अब पेन्डेमिक हुँदाखेरि कोभिड आउँदाखेरि उहाँहरूले सहयोग गर्नुभएको छ। अस्ति भर्खर पवन मैनाली दाइलाई सहयोग भन्दा वारेर पैसा उहाँहरूले दिनुभएको छ। इनास भन्ने संस्था गठन गर्नुभएको छ, संसारभरका कलाकारलाई जोड्नु भएको छ। म त्यसरी लिँदिनँ, म चाहिँ नेपाल बसेँ, म चाहिँ भयङ्कर के के नहुँ, विदेश बस्ने चाहिँ होइन, सबै कलाकार हो हामी, सबैको मनमा नेपाल छ, नेपाली चलचित्र छ, आएर कलाकारिता गरिरहनु भएको छ। फेरि गरिमा पन्तजी समेत लामो समयपछि बेल्जियममा हुनुहुन्थ्यो, उहाँ आएर अस्ति सिनेमा खेल्नु पऱ्यो, मलाई एकदम खुसी लाग्यो। त्यस कारणले म त कलाकार भने त हामी एउटै जात एउटै वर्ग हो। यो हो कि कोही कहाँ बस्नु भएको छ, कोही कहाँ बस्नु भएको छ, कामको सिलसिलामा उसको सिलसिलामा पारिवारिक हिसाबले होला त्यो, त्यस कारण त्यसमा जानु हुँदैन। अब यो मान्छेहरूको सोचाइ अहिले सानो छ के, म पर जाने बित्तिकै मैले नेपाल बिर्सिने, म नेपाली नरहने, मैले सिनेमा क्षेत्रलाई धोका दिने, दर्शकलाई धोका दिने भन्ने नि होइन। जहाँ बसेर पनि चाहँदाखेरि गर्न सकिन्छ, जुन हाम्रो कलाकारहरूले गरिरहनु भएको छ।
ल अर्कोमा जाउँ त्यसो भए।
अर्को पनि आएको छ, आफूभन्दा होचोसँग हुँदा त महानायक नै हुँ भनिरहेछ जितु नेपालले।
ए
यो मलाई रमाइलो लाग्यो यो पढ्ने, मैले पढेर हिँडेको छु।
क्रिएटिभ।
ए भगवान्, मैले कहिले म नायक त आफूलाई भन्दिनँ, मैले कहिल्यै जीवनमा यो फिल्म अहिले पनि भने मैले जिब्रो लरबरेर भनेर म मेन क्यारेक्टरमा भन्छु, क्यारेक्टर रोल भन्छु, म आफूलाई अभिनेता भन्छु। अभिनेता म मुसेको माटो हो, हामीलाई जे आकार दिए पनि हुन्छ। हो, मलाई नायक बनाउनु मन लाग्छ कुनै सब्जेक्टमा बनाउनुहोस्, मलाई अलिकति नायक बनाउनु मन लाग्छ बनाउनुहोस्, भिलेन बनाउनु मन लाग्छ बनाउनुहोस्। म एउटा अभिनेता हो, अभिनेताको मेरो मतलब पहिचान हो। म हिरो होइन, म हिरो हुँदा पनि होइन, म आफूलाई हिरो सम्झिँदा नि सम्झिन्न, म घरको हिरो होइन, म बरु भएँ भने भोलि समाजको हिरो हुन सक्छु यदि मैले राम्रो काम गर्न सकेँ भने।
त्यसकारण मलाई हिरो भन्ने महानायक भन्नु पर्दै पर्दैन, म हुँदै होइन नभन्नुहोस्, मलाई अभिनेता भनिदिनुहोस्।
त्यही नै हो। ओके, सो अब अर्कोमा जाउँ, अर्को कमेन्ट्स।
यस कहिले झगडा गर्छन् कहिले मिल्छन् थाहा नै हुन्न, जे होस् मिलेको देख्दा खुसी लाग्यो, सधैँ मिलेर बस्नु।
गर्छन्
यो चाहिँ राम्रो छ, तपाईँले सोध्ने कुरा त यहीँ राख्नु हुँदो रहेछ, तपाईँ पनि बाटो हुनुहुँदो रहेछ मान्छे हेरेर।
किन टाइम वेस्ट गर्ने त, अडियन्सको पनि क्वेसन हो नि त फेरि यो।
यस अडियन्स क्वेसन छ, माया त हो नि यो। अब न्युयोर्कमा दाजुभाइले फोटो खिचेको हेर्नुहोस्, हो बिचमा अलिअलि अलिअलि मात्रै असमझदारी हो, त्यो धेरै ठुलो त्यस्तो ऊ पानी बार बार होइन। हामी पारिवारिक रूपमा समेत जोडिएको मान्छे हौँ। हिजो सङ्घर्षदेखिका, हिजो भर्खरै मेरो बर्थडेमा दिपकजीले कति भावुक स्ट्याटस लेखिदिनु भएको छ, 30 वर्ष भयो, 31 वर्ष भयो हामी सँगै भएको। त्यतिखेर सानोदेखिका छोराले बिहा गरिसकेर अब मेरो छोरीको पनि बिहा गर्ने बेला भइसक्यो। भनेपछि बिचमा केही मनमुटाव आउँछ, तर त्यही मान्छेसँगै आउँदो रहेछ जोसँग असाध्यै मन मिल्छ र नजिक होइन्छ होइन। त्यस कारणले बिचका समयका केही अलिअलि सानातिना कारणले हामी अलिक टाढा टाढा हुन खोजेको जस्तो एउटा वातावरण बनेको थियो। सायद त्यो बेला मेरो समय खराब थियो होला। पछि हामी सबै कुरा सिद्धिने गयो, सँगै काम गरौँ सँगै गरौँ भनेपछि अमेरिकामा कार्यक्रम गर्ने अवसर आयो। दिपकजी दिपाजी मैले अहिले भनिहालेँ, अनि हामी सँगै अमेरिका गयौँ कार्यक्रम गर्नलाई, न्युयोर्क गयौँ, यो टाइम स्क्वायरमा गएर फोटो खिच्यौँ दाजुभाइले।
अनि अमेरिकामा गएर सब सर्ट आउट भयो।
अनि निशा सुनवारजीले साह्रै रमाइलोसँग घुमाइदिनु भयो हामीलाई न्युयोर्कमा। गायिका निशा सुनवारजी साह्रै साह्रै नै म मिस गर्छु उहाँलाई, एकदम राम्रोसँग हामीलाई, साह्रै फ्रेङ्क मान्छे। उहाँले नि फोटो खिचिदिएको कि दिपा दिदीले खिच्यो, दिपा दिदी म निशाजी अनि हामी गएको थियौँ।
ओके, ल यही खुसीमा अब अर्को हेरौँ है।
हो फेरि अब जितु दाजै अलिक नाच्न सिक तिमी बुढा भने कहाँको फोटो हो यो, कुन चाहिँ एउटा पार्टी प्यालेसको जस्तो लाग्छ मलाई।
नाच नसिक भनेर कम्प्लेन हान्दैछन् अडियन्सले।
हो मैले नाच्न थालेको त हो यही फिल्मको गीतमा हो कि क्या हो, अस्ति भेटेको हो, अस्ति भर्खर भेटेको दिदीलाई। दिपा दिदीसँग पनि त्यस्तै हो, त्यो दिदीसँग एउटा यस्तो सम्बन्ध छ, अनि त्यो अब जोसँग नजिक छु त्यससँग बढी चित्त दुखाइ हुन्छ। ड्याङ्ग म अलि मेरो आफ्नै पाराको छु, परिवार फेरि स्वभाव चाहिँ मिल्छ दिपा दिदीको मेरो, हेल्पफुल सहयोगी, गइ पनि हाल्ने पुगी पनि हाल्ने गरी पनि हाल्ने अनि गाली पनि खाइहाल्ने होइन, वाह भयो भने मर्ख पर्ने, अलिक गाली गऱ्यो भने निराश भइहाल्ने, त्यो खालको हाम्रो स्वभाव मिल्छ अझ दिदीभाइको।
निराश भइहाल्ने।
मैले केही यस्ता त्यस्ता व्यक्तिहरू हुनुहुन्छ अझ महिलाहरूमा, मैले मनले मानेका दिदीहरूमध्ये अरू पनि हुनुहुन्छ दिदीबहिनीहरू, त्यसमध्येको मेरो दिदी म सधैँ उहाँलाई राखीमा होस् अथवा टिकामा होस् म एज अ दिदी दिदी म भनेर सम्झन्छु र उहाँले पनि सम्झिनुहुन्छ। बिचमा अलिकति दूरी भयो, त्यो अलिकति मिस्टेक मेरो कुरा सकिसकेँ पहिले नै भइसक्यो। त्यस कारणले अहिले अबका दिनमा चाहिँ त्यस्तो नहोस्। अब दिदीहरूसँग मैले काम गरौँला नगरौँला, फेरि म छक्का पन्जामा फेरि त्यसै गरी पहिलेको जस्तो आउँला नआउँला, तर उहाँसँगको सम्बन्ध दिपकजीको सम्बन्ध चाहिँ सदा एउटै रहिरहन्छ। मैले यो कुरा भनी पनि सकेँ र म क्लियर पनि छु। अब म उहाँहरूबाट पाइनँ भन्दैमा दुखी हुन्न र पाउँदा नि उखरमाउलो खुसी हुन्न, म स्थिर छु। तर सम्बन्ध चाहिँ दिदीभाइको सदा रहिरहन्छ।
रहिरहन्छ। अब लास्ट वान छ है कमेन्ट, अन्तिम।
हस्
ओके, मुन्द्रे दाईलाई यो दसैँमा एउटा नफाटेको पेन्ट गिफ्ट गर्न पर्यो दिपा दिदी।
हो राम्रो दिदीले दिनुहुन्छ कि दिपा दिदी सुन्नु है, हेर्नु भयो ठिक हो, दिदीले दिनु हो भने लगाइदिन्छु। त्यो मैले प्यान्ट फाटेको प्यान्ट मान्छेहरूको हो, एक रमाइलो पनि लाग्छ नि त कहिलेकाहीँ, कति सदी मात्रै लगाइरहनु भनेर लगाएको होइन, त्यही त नि।
कति फर्मल हिँड्नु होइन। कस्तो ड्रेसमा कम्फर्ट फिल गर्नुहुन्छ धेरै?
म यस्तै कटनमै बढी कम्फर्टेबल गर्छु, तर कहिलेकाहीँ अब जिन्स पनि हुन्छ, फेरि कति त ल्याइदिन्छन् कि घरमा ल्याइदिन्छन्, आ लाउँ त भन्ने, अब अहिले उमेर छँदै लाउँ त भन्ने, अब पछि त प्यान्ट लाउँ भनेर पाइँदैन होइन।
ओके, अनि हिजो भर्खर बर्थडे थियो, कति गिफ्ट पाइयो त?
धेरैभन्दा धेरै शुभकामना पाएँ, धेरै जसोले सिनेमालाई जोडेर शुभकामना दिनु सबभन्दा ठुलो गिफ्ट त्यही हो। मलाई शुभकामना दिने जति सबैले गएर एक चरण फिल्म हेर्छन् हेर्छन्, कन्फर्म छ त्यो त। त्यसले गर्दा नि एक दिन दुई दिन हल भरिने म कन्फर्म छु म। मेरो श्रीमतीले अनि मेरो बुहारी निरजको श्रीमती सन्तोषी बुहारीले, मेरो छोरीले, दाईले, छोरी अनिताले, दाईले, छोरी मेरो आफ्नो छोरीले जे होस् लुगाफाटो दिएको छन्। यो छोरीले दिएको सर्ट हो, आज लगाएको छु मैले।
बर्थडेमा?
कस्तो लाग्यो बाबा भन्दै थिएँ, ल लगाइदिएछु।
वाउ वाउ भनेपछि ठ्याक्कै यहाँबाट उद्घाटन भइदियो छोरीले दिएको सर्ट पनि होइन।
अनि यो फेरि यो घडी चाहिँ मलाई हङकङमा बस्नुहुन्छ एकजना मुस्कान बहिनी, अहिले प्रसङ्ग निक्ल्यो, उहाँले पनि पठाइदिएको, दाइ बर्थडे गिफ्ट तपाईँलाई भनेर।
Thank you. अब
वाउ, के छ त अब यो बर्थडेको विस? अब फिल्म पनि आउँदैछ होइन, सुरुमा त अब हिजो बर्थडे भए पनि आज तपाईँलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना छ होइन।
Thank you very much. मेरो विस त्यही नै हो, मलाई अलिकति भरोसा गरिदिनुहोस् यसपालि। हुन त मलाई सधैँ दिइरहनु भएको छ, अब यसपालि अब पर्दामा अलिकति साथ दिनुभयो भने म एउटा निर्माता भएर आउन सक्छु, मेरो त्यति मात्रै चाह छ। मलाई विश्वास गरेका मान्छेले मैले अलिकति भनसुन गरेर पाएको रकम मैले जस्ता तस्तै फर्काउन सकेँ अथवा थपेर दिन सकेँ भने मलाई सहज हुन्छ। म जसरी दिन त दिन्छु, ढिलो चाँडो कसैको पनि लिँदिनँ। त्यही भएर यो सिनेमा हेर्दैदेखि मलाई असाध्यै आभारी हुन्छु र हेरेपछि मनपर्ने सिनेमा बनाएको छु, यो कन्फर्म हो फेरि। अनि हेरेपछि नराम्रो लाग्दैन। जसले शुभकामना दिनुभएको छ पहिल्यै सोमा आएर हेरिदिनु पऱ्यो, मेरो लागि त्यही हो विस।
हेरिदिनु पर्यो, त्यही नै रहेको छ। सो आइदिनु भयो, यो समयको लागि फेरि पनि विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
Thank you.
जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
सूत्र टिभीलाई धेरै धेरै धन्यवाद। सूत्र टिभीले अरूका कार्यक्रमहरूका पनि क्लिप्सहरू राखिदिएर हामीलाई एकदमै धेरै चिनाएको छ। अझ विशेष गरी मेरो त पछिल्लो समय कति आइरहेछ र मलाई खुसी पनि लाग्छ, किनभने अहिले हेर्ने नै त्यही हो, छोटो छोटो क्लिप्सहरू।
क्लिप नै हो। अह अह
यही कार्यक्रमका पनि पुरै कार्यक्रम नहेर्ने तर क्लिप्स हेर्ने चलन छ। त्यसले गर्दा हामी बाँचिराखेका छौँ, हामी देखिरहेका छौँ जताततै। यसको लागि म केशवजी लगायत सूत्र टिभी हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाँकी त्यही हो, अब मेरो त केही भनाइ छैन। असार 5 I'm Jitbahadur, त्यही हो।
I am Jitbahadur.
निन्द्रा पनि छैन, केही पनि छैन। यसपछि म अर्को ठाउँ जानु छ। म दौडिरहेको छु, दौडिन्छु, लाग्छु नै, म लाग्छु नै, कसैले मलाई रोकेरै रोक्दैन। म आफ्नो लक्ष्यमा पुग्नु नै छ मलाई। मलाई भोक निन्द्रा यता त्यता यो ऊ भन्ने छैन। मेरो घरमा श्रीमती दाईहरू नभेट भएको कति भइसक्यो, कहाँ नगएको कति भइसक्यो, मलाई के मतलब छैन। मैले सिनेमा बनाएको छु, यसलाई पार लाउनुपर्छ, यसलाई सफल बनाएर अर्को बनाउनुपर्छ, मेरो ध्यान यति छ। मलाई साथ दिनुहोस्, त्यही हो।
Okay, thank you so much यो साथको लागि पनि।
Thank you, धन्यवाद।
Thank you, शुभकामना पनि।